हृदयन्द्र आएर चुप लागेर बसेका छैनन् क्या?
ज्ञानेन्द्रले भित्रभित्र पारिवारिक रूपमा म आफूलाई ट्राई गर्छु, सकिनँ भनेदेखि ब्याकबोनमा उसलाई तयार गरेर राख्ने, त्यसको लागि चाहिँ सबै भूमिकामा बनाइराख्ने एक्टिभ। मलाई नदियो भने के, अन्तिममा मैले माग्छु, नदियो भने के गर्ने, अनि ल्याउनु पऱ्यो नि उसलाई ट्याक्क। त्यसको लागि त सिनियरमा देखाइरहनु पऱ्यो, त्यो तयारी गरौँ भनेर त्यो एङ्गलबाट गरेको हुन सक्छन् सहमति भएर। अर्को चाहिँ सहमति नभइकन दरबारभित्र अहिले पनि दुईवटा गुट छ, एउटा राजा ज्ञानेन्द्रलाई ल्याउनै पर्छ भन्ने, एउटा चाहिँ होइन राजा ज्ञानेन्द्रलाई होइन हृदयन्द्रलाई ल्याउनुपर्छ भन्ने। त्यो हृदयन्द्रलाई ल्याउनै पर्छ भन्ने गुटले उसलाई अगाडि सारिरहेछन्। दोस्रो
हृदयन्द्रलाई?
तेस्रो चाहिँ विदेशी डिजाइन, विदेशी डिजाइनमा बेबी किङ बेबी किङ भनेकै थियो। शेरबहादुर देउवालाई कन्भिन्स गर्ने, शेरबहादुर देउवा पनि त अलि हट्टी खालको छ नि त। कम्तीमा गिरिजाप्रसाद कोइरालाको भनेको त मान्दिनँ, बिचरा स्वर्ग गयो कि नर्क गयो थाहा छैन, उनको आत्माले शान्ति पाउँछ। कम्ती उसले बेबी किङ बेबी किङ भन्थ्यो, यो यो भइसक्यो यसलाई राखिदिउँ ल भनेर कसैले खाएको बेला झोकेर भने लु लु भनेर गरिदियो भने त्यो भएले त सक्यो नि त कुरा त। अमेरिका अथवा भारत दुइटैले के गरिरहेछ भनेदेखि ज्ञानेन्द्रलाई दिएर हुँदैन, ज्ञानेन्द्र अलिक कडा स्वभावको भए, महेन्द्र स्टाइलमा गए, हृदयन्द्रलाई चाहिँ ल्यायो भने दिन्छौँ भनेर उनीहरूले बेला बेलामा कन्भिन्स गरेर होलान्, त्यसैले उनीहरूलाई उसलाई चाहिँ अगाडि सारेर होलान्, अलि उसलाई पनि पोख्त बनाइरहेको होलान्, अथवा ट्रेन्ड बनाउने भन्ने हुन्छ नि त्यो गरेर होलान्। यी सबै कुराहरूले गर्दाखेरि हृदयन्द्र अगाडि देखिएका हुन्। मैले लेखेको 101 कारणमा हेर्नुहोस् न, नेपालमा राजा छ भने त्यसमा हृदयन्द्र राजा हुन्छ भनेर लेखेको छु मैले।
ए ज्ञानेन्द्र हुँदैनन्?
ज्ञानेन्द्रलाई हुन्छ भनेर लेखेको छैन। ज्ञानेन्द्रले किन मागेर मात्रै दङ्ग परिरहेको छु। केपी ओली 14 वर्ष जेलमा बस्दाखेरि धर्मको किताबहरू धेरै पढेँ, मैले त पढेकै छैन धेरै होइन, मैले त अब अरूले गफ गरेको सुनेको, प्रवचनहरू सुनेको आधारमा भन्छु, किताब एक दुईवटा पढेको छु। तर केपी ओलीले पुरै किताब पढेकोले केपी ओलीलाई हामीले अलिकति विश्वास गर्नुपर्छ। किनकि केपी ओलीले भनिसकेपछि रामको जन्मभूमि नेपालमा भनेपछि त्यो उसले पनि भने क्या, प्रज्ञा प्रतिष्ठानको अध्यक्ष भइसकेको जगमान गुरुले पनि भने त्यो। तर यतातिर बोलेर जनतालाई राष्ट्रवादी बनिराख्ने, उतातिर स्वार्थसँगले कोसी पास गर्ने मन छ कि उसलाई के थियो काम, यो हुन्छ नि त। उसलाई पनि शर्त राख्यो होला, म संसद विघटन गर्छु, तिमीहरूले फेरि के अरे अदालतलाई प्रभावित गरेर त्यसलाई बिउताउने काम चाहिँ गर्न पाइँदैन भने होला उनले पनि त्यहाँनिर फेरि।
कोसी मात्रै हो र अहिले त कर्णाली पनि दिनु छ।
त्यही त, त्यो के के दिनु छ दिनु, बाँकी सबै दिनुपर्छ नि। अनि सबैलाई दिन सानो हो नि त। एउटा नेता त्यो छ जसले व्यक्तिगत कामको लागि कहिले मागेन, त्यो भनेको प्रचण्ड। प्रचण्डले आँखा जुधाएर कुरा गर्छन्, अरू सबै आँखा झुकाएर कुरा गर्छन् भारतसँग भनेर भन्थे।
भारतीय नेताले भने?
भारतीय नेताले भनेको हो,
ए व्यक्तिगत रूपमा आफूलाई केही मागेनन् उनले?
मागेन उनीहरूले। महादेवलाई पनि भारतले मेरो आफ्नो बनाउनु पाएन, रामलाई त लगो लगो, महादेवलाई पनि लान खोज्यो भनेर उसले यहीँ चामलिङ हो, चामलिङ नभएर किराँती भन्ने भए हुन्थ्यो क्या। मैले त्यो चाहिँ फेरि उहाँकोमा म आंशिक सहमत छु, चामलिङ नै चाहिँ होइन होला किराँत। तपाईँले विरूपाक्षको मन्दिरको त मूर्ति हेर्नु, त्यहाँ छ नि सर पशुपतिनाथको इतिहास। मैले त हेर्नु, प्राचीन र मध्यकालमा पशुपतिनाथको इतिहास भनेर मैले एउटा आर्टिकल लेखेको छु। सुरुमा नियममुनिले जुन खनेर निकाल्यो नि त्यो के अरे ज्योति निक्लेको, ज्योतिलाई गरेको भने त्यहाँको पशुपति, त्यो ज्योति देखिनु भनेर त्योभन्दा अगाडि पनि त्यहाँ बस्ती थियो, त्यो कुनै कारणले कुन कालखण्डमा पुरियो होला। तर अब भनेपछि गोपाल वंश, महिषपाल वंश यो दुईटाले त्यसैलाई मानेर हिँडे। किराँतको शासन आइसकेपछि किराँतहरूले आफ्नो आकृतिको पशुपतिको शिलाले त्यो के अरे स्तम्भ राखे अथवा शिवलिङ्ग राखे। अब किराँतहरू शासन गर्यो त्यही रह्यो। तर लिच्छवीहरू आइसकेपछि लिच्छवीहरूले के सोच्यो भने यो त मङ्गोलियन धाराको भयो नि यो त, अनि मङ्गोलियन अनुहार भयो, यसलाई चाहिँ हामीले अब पूर्वीय संस्कृति अन्तर्गतको जुन कल्पना गरिएको छ शिवको, त्यसको आर्यन थियो उनीहरू चाहिँ, त्यही भएर के को होइन, उनीहरू त आएको उतैबाट हो नि त, त्यहाँ मुस्लिमको उसले गर्दाखेरि त्यो उताबाट जुन भारतबाट आएको थियो नि यहाँनिर, उनीहरू चाहिँ के भने लिच्छवीहरू किराँतहरूको नि पहिले मुन्सी भएर पसेको यहाँनिर काम गर्ने कारिन्दा, सल्लाहकार यसो हुन्छ नि काम गर्ने, किराँतीहरूको कारिन्दा भएर यहाँ पसे।
लिच्छवीहरू चाहिँ आर्यन थिए? कसले भनेको? ए किराँतहरूको? ए
तर उतातिर उनीहरूको राजा गरेर आएको थियो, त्यो भएर त किराँती भएर पसे, उनीहरूको गेम टिम बनाए अनि झ्याप्प किराँतीहरूलाई कुन दिन मजाले खुवायो होला नि, लखेटेछन् हेर्नुहोस् है। अब त्यो स्थिति छ। तपाईँले हेर्नु भने किराँतीहरूले राखेको त्यो साल त्यो शिवलिङ्ग निकालेर उता राख, त्यसलाई अहिले विरूपाक्ष भन्छौँ। त्यसबाट उनीहरूले लिच्छवीहरूले फेरि अर्को त्यहाँ राखे, शालिग्रामको बनाएर राख्ने त हो। अनि अर्को राखे, त्यो पनि फेरि मुस्लिमहरूले आक्रमण गर्दा पटक पटक आक्रमण गर्दा त्यहाँ सुन, मुस्लिमहरूले पनि धर्मको विरुद्धमा चाहिँ होइन कि त्यहाँ सुन राखेको हुन्छ भनेर सुन खोल्ने क्रममा त्यहाँ आगो लगाउने झोकिने हुन्छ नि त। अब युद्ध गर्न त अनेक किसिमको मान्छे आएको हुन्छन्, अनि आगो लगाइदिए, अलिकति त्यहाँनिर खपटा खपटा गरेर निक्लियो, अलिकति त्यहाँ आगो लगाउँदाखेरि चर्क्यो सर्क्यो, त्यसलाई गरेर यता राखे साइडमा, र त्यहाँ अर्को फेरि उनीहरूले मध्यकालमा आएर फेरि अर्को राखे, त्यही त हो अहिलेको त्यहाँनिर होइन। भनेपछि त्यहाँ कतिपल्ट चेन्ज भयो त्यो पशुपतिको पनि। विरूपाक्षको जुन जो आकृति छ त्यो हेर्दाखेरि त र किराँतेश्वर महादेव भन्छौँ हामीहरू, यो सब घटनाहरू छ जसले गर्दाखेरि र हिमालमा बढी बस्ने, तपाईँले मैले के राम अथवा कृष्ण तराईतिर बढी देख्नुहुन्छ, जति पहाडको कम हुन्छ नि।
रामको पूजा हिमालमा गरेको देख्दैन छैन नि।
हो त,
मैले पनि त यसो फिल गरेको छु। कृष्णको पनि काठमाडौँमा चाहिँ ल्याएका रहेछन् यहाँनिर, तर जति जति माथि गयो कृष्ण रामको पूजा हुँदैन, तर महादेव यस्तो हुन् जसको यहाँ उहाँ जहाँ तहाँ म त पुच्छो कहाँ कहाँ भन्ने किसिमले पूजा हुन्छ। अब त्यो महादेवलाई पनि आफ्नो ब्रान्ड बनाउलान्, पेटी उसको के हुन्छ नि, के अरे अधिकार के भन्छ त्यसलाई, हाम्रो कुनै हाम्रो सामग्री हो भनेर ब्रान्ड हाम्रो भन्ने लिन्छन् नि, त्यसलाई के भन्छ तिनीहरूले, Pattern right चाहिँ लिँदैला भारतले भनेर टेन्सन भयो।
ए patent right.
उसले चाहिँ के भने ए हाम्रै चामलिङ भनेर भनिदिनु भयो, चामलिङ नभनेर किराँत समुदायभित्रको उनी हुन् भन्दाखेरि भएको भए हामीले त्यसलाई किन स्वीकार गर्नु पर्छ। त्यसैले उहाँले अब कुन दिन भन्नु होला मैले चामलिङ भने मात्र त्यही किराँत भनेको भनेर भन्नु होला, सच्याउनु होला, तर चामलिङ नै भनेर चाहिँ किट्याउन गर्ने अवस्था चाहिँ छैन। तर किराँतभित्र चाहिँ भएको हामी चाहिँ हुनसक्छ।
Doctor Bijay Mishra sir हाम्रो साथमा हुन्छ। डाक्टर साहब, मलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
तपाईँले अस्ति मलाई के भन्नुभएको थियो भने र एउटा नेपाल टाइम्स भन्ने युट्युब च्यानललाई पनि तपाईँले पठाउनु भएको रहेछ, आर्टिकल पठाउनु भएको रहेछ, मोदीलाई ओलीको जरुरत परिसक्यो होइन, किन पर्यो भन्ने शीर्षकमा के थियो तपाईँको आशय के थियो भने तत्काल अब ओलीको भारत भ्रमण हुनसक्छ भन्नुभएको थियो। तर अस्ति देखिहाल्नुभयो ओलीले के भन्नुभयो, शिव पनि चामलिङ हुन सक्छन्, राम नेपालमा जन्मेको भन्न नडराउँ भन्नुभयो होइन। अब केपी ओलीको भारत भ्रमण चाहिँ एज अ प्राइम मिनिस्टर हुँदैन भन्दैछ नि,
होइन, त्यही त मिलिरहेको कुरा लास्टमा एउटा कुराले मान्छे के भन्छ, कहिलेकाहीँ दिमागको त्यस्तो हुन्छ नि त, प्याच प्याच बोल्ने,
किन केपी ओलीले किन फ्याट्टै यो गर्नुपर्ने जरुरत किन पर्यो भने त?
उसको बोल्ने बानी छ नि त, त्यो
कस्तो बानी होइन, बानीले त हुँदा केपी ओली समय परिस्थिति नहेरिकन बोल्ने मान्छे हुन् केपी ओली।
होइन। महादेवको त महादेव चाहिँ नेपालको महादेवलाई पनि भारतले मेरो आफ्नो बनाउनु पाएन, रामलाई त लगो लगो महादेवलाई पनि लान खोज्यो भनेर उसले यहीँ चामलिङ हो, चामलिङ नभएर किराँती भन्ने हुन्थ्यो क्या। मैले त्यो चाहिँ फेरि उहाँकोमा म आंशिक सहमत छु, चामलिङ नै चाहिँ होइन होला, किराँत। तपाईँले विरूपाक्षको मन्दिरको त मूर्ति हेर्नु, त्यहाँ छ नि सर पशुपतिनाथको इतिहास मैले त हेर्नु, प्राचीन र मध्यकालमा पशुपतिनाथको इतिहास भनेर मैले एउटा आर्टिकल लेखेको छु, पशुपति विकास कोषको किताबमा छ त्यो, हेर्नुहोस् है। त्यो आर्टिकलमा मैले के पाएँ त खोज्दा रिसर्च गर्दाखेरि भन्दाखेरि सुरुमा नियमुनिले जुन खनेर निकाल्यो नि त्यो के अरे ज्योति निक्लेको, ज्योतिलाई उ गरेको भनेर त्यहाँको पशुपति, त्यो ज्योति देखिनु भनेर त्योभन्दा अगाडि पनि त्यहाँ बस्ती थियो, त्यो कुनै कारणले कुन कालखण्डमा पुरियो होला। तर भनेपछि गोपाल वंश महिषपाल वंश यो दुईटाले त्यसैलाई मानेर हिँडे। किराँतको शासन आइसकेपछि किराँतहरूले आफ्नो आकृतिको पशुपतिको शिलालेख त्यो के अरे यस्तोमा राखे अथवा शिवलिङ्ग राखे। अब किराँतहरू शासन गर्यो त्यही रह्यो। तर लिच्छवीहरू आइसकेपछि लिच्छवीहरूले के सोच्यो भने यो त मङ्गोलियन धाराको भयो नि यो त, अनि मङ्गोलियन अनुहार भयो, यसलाई चाहिँ हामीले अब पूर्वीय संस्कृति अन्तर्गतको जुन कल्पना गरिएको छ शिवको, त्यसको आर्यन थियो उनीहरू चाहिँ, त्यही भएर के को होइन, उनीहरू त आएको उतैबाट हो नि त, त्यहाँ मुस्लिमको उसले गर्दाखेरि त्यो उताबाट जुन भारतबाट आएको थियो नि यहाँनिर, उनीहरू चाहिँ के भने लिच्छवीहरू किराँतहरूको नि पहिले मुन्सी भएर पसेको यहाँनिर काम गर्ने कारिन्दा सल्लाहकार यस्तो हुन्छ नि, काम गर्ने किराँतीहरूको कारिन्दा भएर यहाँ पसे।
लिच्छवीहरू चाहिँ आर्यन थिए, कसले भनेको? ए किराँतहरूको? ए
तर उतातिर उनीहरूको राजा गरेर आएको थियो, त्यो भएर त किराँती भएर पसे, उनीहरूको गेम टिम बनाए अनि झ्याप्प किराँतीहरूलाई कुन दिन मजाले खुवायो होला लखेटेछन्, हेर्नुहोस् है। अब त्यो स्थिति छ। तपाईँले हेर्नु भने किराँतीहरूले राखेको त्यो साल त्यो शिवलिङ्ग निकालेर उता राख, त्यसलाई अहिले विरूपाक्ष भन्छौँ। त्यसबाट उनीहरूले लिच्छवीहरूले फेरि अर्को त्यहाँ राखे, शालिग्रामको बनाएर राख्ने त हो। अनि अर्को राखे, त्यो पनि फेरि मुस्लिमहरूले आक्रमण गर्दा पटक पटक आक्रमण गर्दा त्यहाँ सुन, मुस्लिमहरूले पनि धर्मको विरुद्धमा चाहिँ होइन कि त्यहाँ सुन राखेको हुन्छ भनेर सुन खोल्ने क्रममा त्यहाँ आगो लगाउने झोकिने हुन्छ नि त। अब युद्ध गर्न त अनेक किसिमको मान्छे आएको हुन्छन्, अनि आगो लगाइदिए, अलिकति त्यहाँनिर खपटा खपटा गरेर निक्लियो, अलिकति त्यहाँ आगो लगाउँदाखेरि चर्क्यो सर्क्यो, त्यसलाई गएर यता राखे साइडमा, र त्यहाँ अर्को फेरि उनीहरूले मध्यकालमा आएर फेरि अर्को राखे, त्यही त हो अहिलेको त्यहाँनिर होइन। भनेपछि त्यहाँ कतिपल्ट चेन्ज भयो त्यो पशुपतिको पनि हेर्नुहोस् है। अब त्यो भएर यहाँ आंशिक रूपमा किनभने विरूपाक्षको जुन जो आकृति छ त्यो हेर्दाखेरि त र किराँतेश्वर महादेव भन्छौँ हामीहरू, यो सब घटनाहरू छ जसले गर्दाखेरि र हिमालमा बढी बस्ने, तपाईँले मैले के राम अथवा कृष्ण तराईतिर बढी देख्नुहुन्छ, जति पहाडको कम हुन्छ नि। रामको पूजा हिमालमा गरेको देख्दैन छैन नि।
हो त,
मैले पनि त यसो फिल गरेको छु। कृष्णको पनि काठमाडौँमा चाहिँ ल्याएका रहेछन् यहाँनिर, तर जति जति माथि गयो कृष्ण रामको पूजा हुँदैन, तर महादेव यस्तो हुन् जसको यहाँ उहाँ जहाँ तहाँ म त पुच्छो कहाँ कहाँ भन्ने किसिमले पूजा हुन्छ। अब त्यो महादेवलाई पनि आफ्नो ब्रान्ड बनाउलान्, पेटी उसको के हुन्छ नि, के अरे अधिकार के भन्छ त्यसलाई, हाम्रो कुनै हाम्रो सामग्री हो भनेर ब्रान्ड हाम्रो भन्ने लिन्छन् नि, त्यसलाई के भन्छ तिनीहरूले, प्याटर्न राइट चाहिँ लिँदैला भारतले भनेर टेन्सन भयो।
ए प्याटेन्ट राइट।
उसले चाहिँ के भने ए हाम्रै चामलिङ भनेर भनिदिनु भयो, चामलिङ नभनेर किराँत समुदायभित्रको उनी हुन् भन्दाखेरि भएको भए हामीले त्यसलाई किन स्वीकार गर्नुपर्छ। त्यसैले उहाँले अब कुन दिन भन्नु होला मैले चामलिङ भने मतलब त्यही किराँत भनेको भन्नु होला, सच्याउनु होला, तर चामलिङ नै भनेर चाहिँ किट्याउन गर्ने अवस्था चाहिँ छैन। तर किराँतभित्र चाहिँ भएको हामी चाहिँ हुनसक्छ, खोज्यो भने त पाइन्छ, किनभने हिमालमै बस्ने भएकोले।
शोधपत्र छ यो विषयमा?
होइन, मैले आर्टिकलै लेखेको छु क्या त्यो।
होइन, आर्टिकल र शोधपत्र त फरक हुन्छ नि त।
होइन, शोधपत्र त अब गर्ने मान्छेहरूले अब त सबै रामायण महाभारतमा भर परेर गर्नुपर्ने कुराहरू हो। रामायण पनि दुई तरिकाले लेखेको छ होइन। अब त्यो भएछ
रामायण त 500 थरीको रामायण छ भन्दै थियो उसले।
तपाईँलाई मैले एउटा भन्छु, जस्तै रामको धनुष टुटाएको भन्छ नि, धनुष झरेको ठाउँ धनुष धाम भन्छ नि त्यहाँ। मैले प्रवीण दाइसँग सोधेँ, दाइ यही हो त? म त्यहाँ गएर हेरेँ नि त, है हेर्ने दाइसँग गएको थिएँ, म त्यहाँ हेरेँ, देखिन्छ है, यता सबै मिलाएर राखेको छ। अनि उहाँले के अहिलेको जुग त कहाँ पुगिसक्यो कहाँ पुगिसक्यो, यो टेस्ट गरेर कति वर्ष पुरानो भनेर पत्ता लगाइहाल्छ नि, गराएको छैन। तर त्यो
कहाँको?
धनुष धामको धनुष जुन टुटेको त्यहाँ झरेको छ नि त, त्यो धनुषलाई टेस्ट गराएर त्यो रामायणकालीन छ त अनिखेर राखेको
ए धनुषै छ त्यहाँ कहाँ, जानकी मन्दिरमा?
जान्नु होइन त, जहाँ उसले धनु त्यहाँ हाने अनि एउटा त्यो धनुष त टुट्यो नि त, कहाँ झर भन्ने छ नि त, धनुषा धाम भन्ने छ क्या एउटा बिचमा। तपाईँ ढल्केबर र के अथवा धारापानी र उसको बिचमा पर्छ, के अरे जनकपुरको बिचमा बाटो छ नि, अर्को बाटो चलेको धारापानीबाट हो, त्यो रोडमा चाहिँ बिचमा पर्छ क्या त्यहाँ धनुषा धाम भन्ने छ। तपाईँ जानुभएको छैन त्यहाँ?
गएको छैन मैले त, देखाएको छैन।
हो, त्यसो भए तपाईँले त त्यो त्यहाँ गएर हेरेको, त्यो भएर त्यो पुरानो कुराहरू चाहिँ त्यसलाई हामीले खोजौँ भन्ने कुरा आयो क्या। अब मैले अस्ति भर्खर यहाँ पुरातत्त्वको कुरा
त्यसको त त्यसो भए कार्बन डेटिङ गऱ्यो भने त थाहा भइहाल्छ नि।
थाहा पाइहाल्छ, त्यो गराउनु पऱ्यो नि त, गराउनु
त्यो रामकै पालाको हो, त्यसो भए रामले भाँचेकै धनुष हो।
त्यही भनेर सबै पूजा गर्न जान्छन्, हामी पनि त्यही भएर गएको हेर्नलाई। अनि अब हो कि होइन भने त वैज्ञानिक प्रुफ गर्ने अहिले धेरै आधारहरू निक्लिसके भन्ने कुरा छ। म उदयपुर गढी गएर आएँ, उदयपुर गढीको ढुङ्गाहरूको जुन काटेको छ नि स्टाइलहरू, ढुङ्गाको जुन गाह्रो बनाएको त्यो ढुङ्गाहरू हेर्दाखेरि त्यो ढुङ्गा कति पुरानो भने त अब ल्याब टेस्ट गरे भइहाल्यो नि, सकिन्छ नि त्यसरी त। त्यही भएर त अब त्यसको लागि अब धेरै हामीले अन्धविश्वासमै बसिरहनु परेन। सलेस फुलबारीमा यसपालि फुलै फुलेन भनिदियो मान्छेले होइन, आयो नि फुलेन अन्त जुन दिन फुल्नुपर्छ गएर त एकजना पत्रकारलाई कस्तो हाँसो उठ्दो छ क्या, एकजना पत्रकार गेट देखिने भने फुलबारीमा, अब त्यहाँ फुलेकै होला भन्ने हो नि त, गेट आज म फुलबारी धाममा आएको छु भनेर भिडियो लाइभ गर्दै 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 अनि त्यहाँ फुल फुल्छ सधैँ, आज पनि फुलेको होला भन्ने लिएर गर्दा त्यहाँ गएर बोली बन्द भयो क्या, फुलै छैन, बाटोदेखि कराउँदै कराउँदै गएको, त्यहाँ गएर लाइभ देखाएर त म पनि हेरिरहेको छु, किन मेरो फेसबुकमा साथी थियो, अनि हेरिरहेको छु लाइभ पनि, म पनि हेर्छु, झङ्गभरि छैन फुल त, कोपिला थियो, फुल्न एक दुई दिन पछाडि फुल्यो।
फुलै फुलेन वैशाखमा।
त्यो के अरे अर्किड हो, अर्किड फुल्ने सिजनै त्यही बेला ठ्याक्क हुँदो रहेछ,
ए
कुनै दिन एक दिन अगाडि फुलेको हुन्छ, कुनै दिन दुई दिन पछाडि फुल्न सक्छ।
त्यो चाहिँ ऊ होइन, के भन्छ, प्यारासाइटिक प्लान्ट होइन त्यो अर्किड।
त्यो अर्किडको विभिन्न वर्गहरूमध्ये आफै निक्लियो, जराबाट निक्लेको हो,
त्यो रुखमा चाहिँ तपाईँको त्यो आफै उम्री जरा निस्क्यो, रुखको जरा होइन कि त्यो रुखमा जरा हालेर उम्रिन्छ होइन। यो ऊ जस्तै के अरे यो छ नि यहाँ हाम्रो धोबी खोलातिर पाइन्छ नि, यो पहेँलो लहरालाई के भन्छ अरे,
त्यो आकाशबेली जस्तै थियो त्यो पनि।
आकाशबेली। आकाशबेली पनि अर्को रुखमा चाहिँ लहरा गएर जान्छ नि त होइन, त्यस्तै। ओके।
यस्तो यस्तो कुराहरूले गर्दा कतिपय कुराहरू चाहिँ हामीले अब किंवदन्तीमा विश्वास गर्नुपर्ने भन्नेहरू छ नि त। अब सलेस राजाको नाउँबाट अब तपाईँ सलेस नाउँ कसरी रहन गयो भन्ने छ नि त। सलेस भने सबभन्दा ठुलो डाँडो, अग्लो डाँडो त्यो हुन्थ्यो क्या त्यहाँ पहिले त्यो उता जहाँ चाहिँ सल्लाहको रुख हुन्छ, चिसो त्यो अग्लो डाँडो भन्दो रहेछ क्या सल्लाहको रुख। अनि सल्लाहको रुख भएको सबै डाँडालाई सलेस डाँडा, सलेस डाँडा भन्दो रहेछन्। हामी चाहिँ अब सलेस कहिले सलेस डाँडामा पुग्थे, सलेस कहिले कहाँ पुग्थ्यो भन्दाखेरि त्यो त एउटा कुनै डाँडा होला भनेको, तर डाँडा त यहाँदेखि उहाँसम्म सबै रहेछ। किन त्यसको अर्थ लगाउँदै जाँदा खोज्दै जाँदा फेला पर्ने कुराहरू हुन्। जसले गर्दाखेरि केपी ओली 14 वर्ष जेलमा बस्दाखेरि धर्मको किताबहरू धेरै पढेँ, मैले त पढेकै छैन धेरै होइन, मैले त अब अरूले गफ गरेको सुनेको, प्रवचनहरू सुनेको आधारमा भन्छु, किताब एक दुईवटा पढेको छु। तर केपी ओलीले पुरै किताब पढेकोले केपी ओलीलाई हामीले अलिकति विश्वास गर्नुपर्छ। किनकि केपी ओलीले भनिसकेपछि रामको जन्मभूमि नेपालमा भनेपछि त्यो उसले पनि भने क्या, प्रज्ञा प्रतिष्ठानको अध्यक्ष भइसकेका जगमान गुरुले पनि भने त्यो मिडियामा।
अहिले चाहिँ कहाँ होला नि तिनले, अहिले त खै फेरि होमा हो मिलाएनन्, अहिले त होमा हो मिलाएन नि त। अहिले त खै राम नेपालमा जन्मेका भन्न नडराउँ होइन, शिव पनि चामलिङ हुन सक्छन्, व्यास नेपालमै जन्मेका हुन् भन्दा पनि उनले होमा हो मिलाएन नि त।
होइन, अहिले किन उसले पहिले भनिसकेको छैन अनिखेर एउटा कुरालाई सधैँ भन्नु, चुनावमा उठ्ने मान्छेलाई पो सबै सधैँ भनिरहनुपर्छ बेला बेलामा तरङ्ग ल्याउनलाई।
त्यति बेला अब झ्याप्प पाएका थिए, अब यो पालि छैन।
यस्तो भयो होला। मलाई के लाग्छ भनेदेखि नि, इन्डियाले तपाईँलाई हेर्नुहोस् है, यो नयाँ इस्यु हुन्छ है, मैले अनुमान गरेर तपाईँलाई भन्दैछु, इन्डियाले भ्रमण लाने भयो प्रधानमन्त्रीलाई, तर अयोध्यामा गएर दर्शन चाहिँ गर्नै पर्छ भनेर शर्त राख्यो होला क्या। तर रामको जुन मूर्ति बनाएको छ नि,
के लाने भयो? त्यसो केपी ओलीको भारत भ्रमण फिक्स भयो?
त्यसैमा जान मानेको छैनन् कि जस्तो लागिरहेको थियो क्या मलाई। त्यही भएर यो आफूले यहाँ भनेको छु, अनि त्यहाँ गएर गएर जानु जाने त जाने कन्फर्म भइसकेर मैले 7वटा कारण पनि लेखेर त्यो सायद 1-1.5 लाख मान्छेले त्यो हेरिसक्नुभयो होइन नेपाल टाइम्समा।
अनि के हो त अब अहिले भारतको स्ट्यान्ड के हो त? अब केपी ओलीको भारत भ्रमण हुन्छ?
होइन, केपी ओलीले जुन बोल्ने नि अहिले, केपी ओलीको त भारत भ्रमण फिक्स छ जाने, तर कहाँ कहाँ जाने कुरामा विवाद छ, के के गर्ने कुरा सहमति भएको छैन क्या।
होइन, केपी ओलीको एज अ प्रधानमन्त्री यो जोनीमा अब भारत भ्रमण हुँदैन भन्नुहुन्छ हाम्रो हेमन्त सर हिजो मात्रै।
होइन, उहाँले भन्नुभयो, किनभने उहाँले भन्नुभयो त्यो उनले बोलेको देखेर भन्नुभयो, तर यतातिर बोलेर जनतालाई राष्ट्रवादी भयो भने बनिराख्ने, उतातिर स्वार्थसँगले कोसी पास गर्ने मन छ कि उसलाई के थियो काम, यो हुन्छ नि त। उसलाई पनि शर्त राख्यो होला, म संसद विघटन गर्छु, तिमीहरूले फेरि के अरे अदालतलाई प्रभावित गरेर त्यसलाई बिउताउने काम चाहिँ गर्न पाइँदैन भन्यो होला उनले पनि त्यहाँनिर फेरि।
कोसी मात्रै हो र अहिले त कर्णाली पनि दिनु छ।
त्यही त, के के दिनु छ दिनु, बाँकी सबै दिनुपर्छ नि। अनि सबैलाई दिन सानो हो नि त। मैले के देखेँ भने नि, मलाई एकजना इन्डियन टप लेभलको मान्छेले, बौद्धिक मान्छेले के भन्नुहुन्थ्यो भनेदेखि, नेपालका सबै नेताहरू खालि माग्न मात्रै आउँछन्, किचकिच गर्छन्, खालि मेरो फल्नालाई यसको त्यसरी भन्ने, यो माग्ने त्यो माग्ने गर्छन्। एउटा नेता त्यो छ जसले व्यक्तिगत कामको लागि कहिले मागेन, त्यो भनेको प्रचण्ड। प्रचण्डले आँखा जुधाएर कुरा गर्छन्, अरू सबै आँखा झुकाएर कुरा गर्छन् भारतसँग भनेर भन्थे।
भारतीय नेताले भने
भारतीय नेताले भनेको
व्यक्तिगत रूपमा आफ्नो लागि केही मागेनन् उनले।
मागेन उनीहरूले। त्यो त्यसको लागि त हामी श्रद्धा गर्नु पऱ्यो नि त, किन मलाई त भारतीय नेताले भनेपछि त अब यहाँ मान्छेले गाली गर्छन् प्रचण्डलाई। त्यस मामलामा आँखा जुधाएर भारतसँग कुरा गरेर इज्जत राखिरहनु भएको भारतीयलाई तपाईँलाई सम्झन बाध्य बनाउनु भएकोमा प्रचण्डजीलाई मुरी मुरी धन्यवाद दिनु पऱ्यो नि, हामी एकाडेमिक मान्छेले दिनु पऱ्यो नि त्यसमा त।
अनि केपी ओलीको भारत भ्रमण हुन्छ अब त्यसो भए?
केपी ओलीको दुईवटा कुरा छ हेर्नु, एउटा उनी राम ती जन्मेको भनेर स्वीकार गरेर त्यहाँ गएर भ्रमण गइदियो भने अयोध्या उनको भ्रमण हुन्छ, म त त्यहाँ चाहिँ जान्न भन्यो भने भ्रमण हुँदैन।
अब भारतलाई पनि कस्तो गाह्रो, अब प्रधानमन्त्रीलाई नबोलाउँ, अब देउबा अहिले प्रधानमन्त्री बन्न चाहँदैनन्।
होइन, त्यो प्रधानमन्त्रीलाई नबोलाउँ भन्दा पनि यसो हो, प्रधानमन्त्रीलाई नबोलाएर उसलाई केही एउटा मुख्यमन्त्री बराबर मानिराख्नु उनीहरूले उनीहरूलाई मतलब हुँदैन। तर के छ भने विश्वले अथवा तपाईँले जो आएको थियो नि अहिले पाकिस्तानसँग झगडा भएपछि अनि त्यसमा जुन लगातार आयो नि उनीहरूले के होइन, अरू जतिसुकै विवाद भयो भने झगडा भए पनि त्यो जुन पुरानो परम्परा छ त्यसलाई कायम गर्नुपर्छ। जस्तै प्रधान सेनापति प्रधान साटासाट गर्छ नि गएर प्रधान सेनापति, त्यस्तै उसलाई पनि प्रधानमन्त्री पहिले बोलाउने चलन छ, त्यसलाई चाहिँ हामीले राखेको अनि हामीले विशेष सम्बन्ध हक दाबी गर्न पायौँ। हाम्रो विशेष सम्बन्ध भन्ने आधार के त अब केही रहेन। विशेष सम्बन्ध भन्ने भारतले नेपालसँग अनि प्रधानमन्त्रीलाई नबोलाइदिनु भएन नि। त्यसो त तपाईँले जसैको जतिको दुश्मन होस् एउटा कर्ची निर्वाह गरेर यसो बोलाइदिने, अलिअलि उपहार सुहार दिएर पठाइदिने, गरिदिनुहोस् भनेको होला। त्यो सुझाव अनुसार यो बोलाउनु खोजे। अब भारत के अरे अर्को छ नि फेरि टेन्सन, अमेरिकालाई पनि टेन्सन छ। विद्यादेवी भण्डारी उहाँनिर हालिमाली गर्न खोज्दैछन्, विद्यादेवी भण्डारीलाई साइजमा ल्याउनलाई यसलाई चाहिँ अब के अरे बोलाउनु पऱ्यो एमालेलाई, त्यो पनि छ फेरि उनीहरूको। नत्र फेरि जाला उतातिर बसे सरेर हिँड्दैलाई फेरि चाइनातिर भन्ने छ नि त।
होइन, चाइनाबाट तपाईँको जस्तो चाइना भ्रमणबाट फर्के लगत्तै विद्यादेवी भण्डारीले जुन किसिमको घोषणा गर्नुभयो नि, त्यहाँबाट चाहिँ अब चाइनालाई मैले खुसी बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ केपी ओलीले भारतलाई चिडाउन खोजेको हो त?
होइन, चाइनिज खुसी त त्यसै पनि छ उसँग, राति राति 2 बजे 3 बजे गएर चाइनिजहरूको टोली गएर भेट्थ्यो भन्ने कुरा त छ बालकोटमा पहिले।
अहिले पनि?
अब बालकोट कहाँ बस्छन् त अहिले त, अहिले त यहाँ बस्छन् होइन।
पहिला त फोटै आउँथ्यो नि।
होइन, त्यो फोटो आएको भन्दै भन्दा पनि त्यो बिचमा धेरैपल्ट राति राति पनि गएको क्या, त्यो चाहिँ खुफियाको रिपोर्टमा त्यो थियो क्या, त्यसरी गएको भनेर। अनि चाइनिजतिर पनि उसले पाइला टेक्दैछन्, भारतसँग त अब ऊ भइसक्यो। अब यहाँ घचाघुचुक पऱ्यो भने, जसरी घचाघुचुक परेर बङ्गलादेशबाट को आइन् भारत त्यहाँको होइन, तर यहाँ घचाघुचुक परेर केपी ओली हिँड्नु पऱ्यो भने कि त अमेरिका जान्छन् कि चाइना जानु पऱ्यो, भारत त जानु पाउँदैन।
हसिना अमेरिकाले कहाँ दिन्छ र भिजा?
होइन, दिन सक्छ त्यत्रो गरिदिएको छ।
हसिनालाई दिएन अनि
होइन, त्यो हसिना त उता गयो, त्यहाँबाट दिएन उसले, भिन्नै कुरा हो। उसले गरेको डिजाइनमा घचाघुचुक भयो, यहाँ घचाघुचुक अर्कोले गरिदियो भने त्यो त कसैले कसैले गरेको घाटाको सफल हुन्छ नसफल हुन्छ।
तर घचाक हुचुक त अनिखेरि होला जस्तो लाग्यो नि त डाक्टर साहब। जस्तो हृदयन्द्र नेपाल फर्के लगत्तै धेरै खालका स्पेकुलेसनहरू आए, तपाईँ हामीले पनि बहस गऱ्यौँ होइन। त्यति बेलै तपाईँको पूर्व प्रधान सेनापति प्रज्वल शमशेर राणा पनि फर्किनु भएको थियो होइन। उहाँहरूले फेरि सनसनीखेज इन्टरभ्यू पनि दिनुभयो, त्यो विषयमा पनि हामीले होइन समालोचना गऱ्यौँ होइन। तर हृदयन्द्र आएर चुप लागेर बसेका छैनन् क्या, चाहे त्यो नारायणहिटी दरबार परिसरको मन्दिरमा पूजा गर्न जाँदा होस् होइन, पूर्व राजा ज्ञानेन्द्र शाहले नातिलाई हातमै डोराएर लिएर गएको घटना होस्, चाहे उहाँ जुम्लामा तपाईँको हिमानी शाहले डोर्याउँदै लिएर गएर चाहिँ होइन हातमा बेल्चा थमाएको होस्, अब अहिले पशुपति जाँदा पनि त्यस्तै छ। अस्ति राजाकै जन्मोत्सवमा पनि साइडमा टक्क उहाँलाई राखेर यसरी पोर्ट्रे गरिएको छ कि होइन, केही न केही चाहिँ भित्र होइन समथिङ is cooking जस्तो लाग्छ क्या सर।
सबभन्दा पहिले तिनवटा कुरा हुन्छ। एउटा त ज्ञानेन्द्रले भित्रभित्र पारिवारिक रूपमा म आफूलाई ट्राई गर्छु, सकिनँ भनेदेखि ब्याकबोनमा उसलाई तयार गरेर राख्ने, त्यसको लागि चाहिँ सबै भूमिकामा बनाइराख्ने एक्टिभ। मलाई नदियो भने के, अन्तिममा मैले माग्छु, नदियो भने के गर्ने, अनि ल्याउनु पऱ्यो नि उसलाई ट्याक्क। त्यसको लागि त सिनेमामा देखाइरहनु पऱ्यो, त्यो तयारी गरौँ भनेर त्यो एङ्गलबाट गरेको हुन सक्छन् सहमति भएर। अर्को चाहिँ सहमति नभइकन दरबारभित्र अहिले पनि दुईवटा गुट छ, एउटा राजा ज्ञानेन्द्रलाई ल्याउनै पर्छ भन्ने, एउटा चाहिँ होइन राजा ज्ञानेन्द्रलाई होइन हृदयन्द्रलाई ल्याउनुपर्छ भन्ने। त्यो हृदयन्द्रलाई ल्याउनै पर्छ भन्ने गुटले उसलाई अगाडि सारिरहेछन्। दोस्रो
हृदयन्द्रलाई
तेस्रो चाहिँ विदेशी डिजाइन, विदेशी डिजाइनमा बेबी किङ बेबी किङ भनेकै थियो। शेरबहादुर देउवालाई कन्भिन्स गर्ने, शेरबहादुर देउवा पनि त अलि हट्टी खालको छ नि त। तपाईँले कम्तीमा गिरिजाप्रसाद कोइरालाको भनेको त मान्दिनँ, बिचरा स्वर्ग गयो कि नर्क गयो थाहा छैन, उनको आत्माले शान्ति पाउँछ। कम्ती उसले बेबी किङ बेबी किङ भन्थ्यो, यो यो भइसक्यो यसलाई राखिदिउँ ल भनेर कसैले खाएको बेला झोकेर भने लु लु भनेर गरिदियो भने देउवाले त सक्यो नि त कुरा त। देउवालाई त्यो देउवा त के अरे बेबी किङ के को लागि त भन्दाखेरि गिरिजा बाबुको कुरा एउटा मानिदिउँ न लु भनेर जिन्दगीमा भनेर मान्ने भने त अनि त्यो आउने भयो। त्यसो त्यो सिनारीको कुरा हुँदाखेरि उनलाई ल्याउँ त भन्ने खोज्ने एउटा हो। अर्को पोजिटिभ के छ भनेदेखि अमेरिका अथवा भारत दुइटैले के गरिरहेछ भनेदेखि ज्ञानेन्द्रलाई दिएर हुँदैन, ज्ञानेन्द्र अलिक कडा स्वभावको भए, महेन्द्र स्टाइलमा गए, हृदयन्द्रलाई चाहिँ ल्यायो भने दिन्छौँ भनेर उनीहरूले बेला बेलामा कन्भिन्स गरेर होलान्, त्यसैले उनीहरूलाई उसलाई चाहिँ अगाडि सारेर होलान्, अलि उसलाई पनि पोख्त बनाइरहेको होलान्, अथवा ट्रेन्ड बनाउने भन्ने हुन्छ नि त्यो गरेर होलान्। यी सबै कुराहरूले गर्दाखेरि हृदयन्द्र अगाडि देखिएका हुन्। मैले लेखेको 101 कारणमा हेर्नुहोस् न, नेपालमा राजा छ भने त्यसमा हृदयन्द्र राजा हुन्छ भनेर लेखेको छु मैले।
ए ज्ञानेन्द्र हुँदैनन्?
ज्ञानेन्द्रलाई हुन्छ भनेर लेखेको छैन। ज्ञानेन्द्रले किन मागेर मात्रै दङ्ग परिरहेको छु। ज्ञानेन्द्र त भइसक्यो त तिन पटक हुने लेखेको हो। एकपल्ट 4 वर्ष कति के अरे 7 सालमा भए, एकपटक बिचमा राजा मर्ने बित्तिकै संवैधानिक राजा भए 58 सालमा।
58 सालमा।
त्यस पछाडि उनी के भने फेरि कु गरेर 61 सालमा भए, 3 पटक भइसक्यो त अधिकार लिएर। खड्को टक्यो क्या। किनभनेदेखि तपाईँले हेर्नु भने एकपल्ट राष्ट्रिय अध्यक्ष भयो नि, के अरे ऊ राजा नभइकन प्रधानमन्त्री जस्तो अध्यक्ष भएर चलायो नि, उपाध्यक्ष दुइटा राखेर, त्यस भएपछि बिचको ग्याप भयो नि त। अनि त्यस पछाडि फेरि राजामा गयो संविधान भनेपछि 3 पल्ट पुगिसक्यो त। अब त्यो 3 पल्ट पुग्यो भन्ने कुरा चाहिँ उसको राजा राखेर रानी राखेर बडा महारानी ऐश्वर्यालाई बनाए जस्तो, यो पनि के भने 3 पल्ट पुगिसकेको प्रमाण हाम्रा तपाईँले विज्ञहरू पुरोहितहरू
यो छिटो ल्याइदिनु मिल्दैन भनेको छ राजा पनि। यो वाक्कै लगाइसक्यो, केही चैतेहरूको इन्टरभ्यू हेरेर म त वाक्कै लगाइसकेँ।
के भन्नु
केही चैते राजावादीहरूको इन्टरभ्यू देख्दाखेरि होइन वाक्क लाग्दो क्या।
राजा त अब राजा उनीहरूले कराएर राजा आउनु थोरै हो र, राजालाई आफूलाई आउनु, राजाले पहिले नै क्लियर गरिदिएको भए राज संस्था जानै थिएन त।
अस्ति चैतभन्दा अगाडिसम्म पक्का गणतन्त्रवादीहरू आजकल मिडियामा उफ्रिया छन् होइन, उग्र उग्र इन्टरभ्यू दिएका छन्। तिनको लागि भए पनि छिटो छिटो यो राजा साजा ल्याइदिएर बरु होइन आनन्दले चुप लाएर भात खान पाए हुन्थ्यो जस्तो लाग्छ।
होइन बिचरा होइन, यसो हो क्या, त्यो जुवा खेल्छ नि जुवा मान्छेले चौका त हान्ने हुन्छ नि, चौका भनेर कराउँछ नि, कराउनु त, तर त्यहाँ नपरेको हुनसक्छ नि त।
कहाँ एकचोटि के भएको थाहा छ तपाईँको होइन, बुवाहरूसँग त्यो तिहारमा त्यति बेला त त्यो सानो केटाकेटी उमेरमा त्यो के भन्छ त्यसलाई, कौडा के भन्छ नि त्यो हुन्छ।
भन न। कौडा
अनि तपाईँको 2 हात 3 हात 4 हात मार्दै गयो, त्यस पछाडि तपाईँले भने जस्तो त्यो गटीसटी हेर्ने कोही छैन, मार्यो भने होइन सक्यो क्या, चौका भन्यो सबै सोऱ्यो, चौका भन्यो सोऱ्यो, भरे त लास्टमा सबै मान्छेको टाट।
यो खाए ल भने त्यो टेक्निक हुन्छ त्यो, हेर्नुहोस् है। चौका भने दुईजना आयो होला भने साँचो आँखा पनि तर तिर भनेर के त्यो हो कि होइन जस्तो भने झ्यापझुप्पा पारिहाल्ने, त्यो मान्छे ग्याङ बस्यो त्यस्तै हो क्या।
सबैले कराइदिनु रहेछ, तिर्मिदियो।
यो पनि यो के भने चौका भनेको छ नि, चौका त नपरे पनि सक्छ नि त। त्यसो जोसमा त्यो भनेको आइहाल्छ भने कराउनु पऱ्यो, आइहाल्छ भन्नु पऱ्यो नि त।
होइन, त्यो हाम्रो हेमविक्रम दाइले जस्तै आत्महत्या गर्लान् कि के के चैते राजावादीले जस्तो लाग्यो क्या।
रविका मान्छेहरूले रविको सुन, रविको मान्छेहरूले रवि छुट्टी आजै छुट्छ भोलि छुट्छ भनेको जस्तो हो नि। कहिलेकाहीँ त त्यो एआईमा छुटेकै फोटो हालेर देख्छु, छुटे रवि भनेर हालेर देख्छु। त्यस सबै त्यही हो कि त्यस्तै हो। त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि त्यो भन्ने अधिकार उनीहरूलाई छ, सपना पनि देख्ने अधिकार छ, विपना पनि देख्ने अधिकार छ, तर अब व्यवहारमा के अरे कानुन अनुसार बन्नु पऱ्यो।
अब अस्ति रासोपाकी माननीय सोभिता गौतमले सङ्घीय संसदमा प्रश्न उठाउनु भएको थियो, प्रधानमन्त्री समावेश कार्यक्रममा पनि भिजिट भिसामा अन्य व्यक्तिहरू गएका उक्त कार्यक्रममा उपस्थित हुने भनेर, तर धेरैजना नफर्किएको भनेर उहाँले आरोप लगाउनु भएको थियो। भोलिपल्ट त्यही विषयले फेरि संसदमा प्रवेश पायो होइन, त्यहाँ झनै झनै तपाईँको हानाहानको अवस्था भएको थियो। तर उहाँले चाहिँ प्रधानमन्त्रीको आधिकारिक टोलीबाट होइन तर बाहिरबाट पनि अन्य व्यक्तिहरू गएका भन्ने सूचना आएको छन् भनेर उहाँले आफ्नो त्यो सेन्टेन्सलाई करेक्सन गर्नुभयो होइन। तर अब अहिले केही अनलाइनहरूले नेपाल क्लिक्स र तपाईँको उकेराले चाहिँ कन्टिन्युसली लेखिरहेको छ, कति 10 जना कि 13 जना त अहिलेसम्म फर्केकै छैनन् प्रधानमन्त्रीको समावेश कार्यक्रममा गएकाहरू, र विभिन्न एनजिओ आइएनजिओ मार्फत अनाधिकारिक व्यक्तिहरूलाई पनि तपाईँको भिजाको लागि अप्लाई गरेको भारतको न्यू दिल्लीस्थित स्पेनको दूतावासमा निकै ठुलो चहलपहल थियो भन्ने कुरा पनि आइरहेछ। के हो सर, यो ठुलो गिरोह त सक्रिय रहेछ होइन भिजिट भिसामा?
होइन, यसो हो, जुलुस लाउने मान्छे पनि लिएर जानुभएको होला नि त। समर्थक अस्ति नै अमेरिकामा त्यो कालो झन्डा देखाए के को जुत्ता मार ठिपारेको थियो, कार्यक्रम क्यान्सल भयो नि त। अनि त्यसरी जमात लिएर जानु, पहिले पहिले राजा महाराजाहरूले लान्थे क्या, पुरै जन्ती बराबरै मान्छे लिएर जान्थे।
ए त्यहाँ ठिक पार्नलाई?
त्यहाँ मान्छे अब यताउता कोही भयो भने जुलुस नारा लगाइदिनु जाने, के अरे केपी ओली जिन्दाबाद भनिदिने मान्छे पनि चाहियो नि त्यहाँनिर त। यसो हुन्छ नि माहौल तयार गर्नलाई, त्यो लगेको होला।
ए
तर अर्को कुरा तपाईँलाई के भन्छु भने नि, जुन प्लेनमा उहाँ जानुभयो त्यस्तो प्लेनमा प्रत्येक दिन मान्छे गएर न दिनको 50 लाख पैसा आउँछ। दिनको 50 लाख भने होइन पत्रिकामा भिजिट भिसामा भने प्रत्येक प्लेनमा जाने भएकोले हो।
हो त।
अब उहाँ गएको प्लेनमा पनि चढेछन्, उहाँलाई के थाहा बिचरा, उहाँलाई थाहा होला।
ए उहाँ गएको प्लेनमा पनि चढेछन्?
त्यही भयो, त्यही त अन्त देखाएको जुन उहाँले डाटा त्यही प्लेनमा गएकोले उहाँले लगेको हो कि शङ्का लागेको। अब म यो बाटोमा हिँड्छु अहिले माइती घरबाट, म चढेको कुनै माइक्रोमा होइन, अब अरू कोही त्यस्तै खालको मान्छे चढेछ भने त्यो विजय सर सधैँ चढ्ने माइक्रोमा त्यस्तो यस्तो मान्छे चढेर आयो भन्नु पाइयो? पाइँदैन नि। त्यस्तै हो त पनि, हामी माइक्रो चढ्नु र उहाँ प्लेन चढ्नु बराबर हो केपी ओलीको। हेर्नुहोस् अब
होइन, तर प्रधानमन्त्री समावेश कार्यक्रममा जान्छु भनेर भिजा लगाइसके पछाडि होइन, त्यो कार्यक्रमको इन्फर्मेसन कसले दियो होइन, त्यो मतलब नक्कली डकुमेन्टहरू कसले बनाइदियो, यहाँ त ठुलो गिरोह त्यसमा सक्रिय छ भन्ने कुरा आइरहेछ नि त।
होइन, फेरि त्यो गलत न, भिजिट भिसामा गएकोमा सबै नक्कली डकुमेन्ट हुन्छ भन्ने छैन। भिजिट भिसामा दुई किसिमको भयो, एउटा रवि लामिछाने पनि भिजिट भिसामै गएको हो अमेरिका, त्यहाँ बसेर उसले उहाँ नागरिकता लिन हुने। भिजिट भिसामा जाने बित्तिकै रासोपाको कार्यकर्ताले भने त फर्किनुपर्छ भन्छ र, उनीहरू आफ्नो खर्च गरेर बसिरहेको छ नि त। ऊ फर्किने टाइम कहिले हुन्छ त? रविलाई सोध्नुहोस् कति दिनसम्म बस्नुपर्छ भनेर। रविले कुलो पनि बता सिकाइदिएछ।
सुन्न, एकछिन सुन्नु न, त्यो कुरा मैले बुझेँ, तर के भने प्रधानमन्त्री समावेश कार्यक्रममा एउटा आधिकारिक टोली हुन्छ होइन, आधिकारिक टोलीमा गएका मान्छे फर्के, अरू चाहिँ अनाधिकारिक टोली चाहिँ फर्केनन् भन्ने कुरा हो।
हो त्यही त, अब त्यो
त्यो अनाधिकारिक टोली पठाउनेहरू चाहिँ तपाईँको यहाँ कुनै ठुलो सङ्गठन गिरोह छ कि भन्ने मेरो प्रश्न हो।
अब तपाईँ
तपाईँले रविसँग जोडिहाल्नुभयो, रविको प्रकरणमा म के भन्छु भने नि, अस्ति सङ्घीय संसदमै माननीय गृहमन्त्री रमेश लेखकले भन्नुभयो, रवि पनि भिजिट भिसामा गृहमन्त्री गएको, सरी भिजिट भिसामा अमेरिकामा गएको हो भनेर उहाँले बोल्नुभयो होइन। भिजिट भिसामा अमेरिकामा जानु र अध्यागमनमा ढाँट राखेर भिजिट भिसामा जानेहरूसँग ठग्नु चाहिँ दुईवटा फरक प्रकरण हो क्या सर।
त्यही मैले भने तपाईँले ठगेर त्यो तपाईँले के तपाईँलाई लाग्छ केपी ओलीकोले लिएर गएका मान्छेहरू जो आधिकारिक भए लिस्टमा छ, केपी ओलीसँग जाने भनेर जुन नेपाल सरकारले पारित गरेको लिस्ट छ त्यो लिस्टको कोही भागेको हो भने म अहिले नै तपाईँ त्यो सोभिता गौतमभन्दा बढी केपी ओलीको विरोध गर्छु, तर त्यो लिस्टभित्रको मान्छे भन्नु पर्यो।
अनि प्रधानमन्त्रीको कार्यक्रममा जान लागे हो, यति पैसा ल्याऊ भनेर पठाउनेहरू चाहिँ अनि अध्यागमनका मान्छेहरू चाहिँ के हुन्छन्?
होइन, त्यही त, तर त्यो प्रधानमन्त्रीको नोटिसको कुरा आउँदैन नि त। त्यो तपाईँ
सरकारको मन्त्रीसँग त्यसको सेटिङ छ, लौ न छानबिन गरौँ, संसदीय समिति बनाऊ भनेर 3 महिनादेखि संसद अवरोध गर्दाखेरि चाहिँ अनिखेरि वास्ता नगर्ने, अनि यसमा यो प्रधानमन्त्रीको कहाँ छ हात भनेर अनि पन्छिने,
होइन, तपाईँले यसो भने त्यो प्रधानमन्त्रीलाई नि सुन्नु होइन, प्रधानमन्त्रीको नेपाल सरकारले निर्णय गरेर को को जाने भनेको लिस्टबाट गएका मध्ये कोही मान्छे त्यहाँ भागेका छन्, लुकेका छन् भने त्यसको जिम्मेवारी नेपाल सरकार अथवा केपी ओली हुनुपर्छ।
जस मान्छे बेच्न पाउनुपर्छ।
त्यो नाम छ भने दिनु सुविधाजी, हामी पनि तपाईँको पक्षमा बोल्छौँ है। त्यो नाम छैन, त्यो गाडीमा हिँडेको, त्यो प्लेनमा चढेका चाहिँ सबै केपी ओली लगेको भन्न चाहिँ पाइँदैन।
केपी ओलीले लगेको त भनेकै छैन नि सर, यहाँ त अरू चाहिँ तपाईँको यो मानव तस्करहरूले पो लगेको भनिरहेको छौँ त हामी।
हो। अब त सुन्नु, मानव तस्करले प्रत्येक दिन लगिरहेको छ त, प्रत्येक दिन 50 लाख।
हामीले त यहाँ मानव तस्करहरूले लगेको भन्ने कुरा पो गरेको। अनि त्यो मानव तस्करसँग त यहाँ अध्यागमनमा सेटिङ भयो, त्यही भएर चाहिँ यो भिजिट भिसा प्रकरण हो, अनि यसको छानबिन गर्नु पर्यो भने हो नि त।
अब सुन, त्यसो भए कति दिन गृहमन्त्री भए के रवि लामिछाने 50 लाख दर जोड्नु त त्यो पैसा कसले तिर्ने त्यसो भए? उनी पनि गृहमन्त्री भएको 50,000 लाख दर दैनिक उठ्यो भने त छ नि त, उनलाई थाहा नहोला, तर उनलाई रविलाई मलाई थाहा छैन भने त उसको गीतै छ, नाइ मलाई थाहा छैन भने रविको गीतै छ। अनि त्यसो भए त्यो रवि गृहमन्त्री हुँदाखेरि सुरुमा 33 दिन भए, मैले भनेको थिएँ नि त एक महिना चैट हुन्छ भनेको थिएँ नि त, 32 दिनमा भयो, 33 दिन भन्नु ल, 33 दिनमा इन्टु 50 लाख जोड्नु त कति पैसा भयो?
त्यो रविको गीत होइन। अनि त्यही त छानबिन गर्दा भयो नि त भने क्या, रविले खाए, कविले खाए, छविले खाए, तर छानबिन त गरौँ न, एउटा छानबिन समिति बनाऊँ न, संसदीय समिति बनाऊँ न भन्दाखेरि किन नमाने त?
होइन, अनि उसले होइन छानबिन समिति बनाएको त, समिति बनाइसक्यो त होइन, छानबिन समिति बनाएको त्यो त रवि नै गृहमन्त्री हुँदाखेरि रविले एकपल्ट संसदमा बोलेको थियो नि, यो भिजिट भिसामा भएको ऊ पनि म खोज्छु भनेर भनेको थियो नि त।
बोलेको थियो नि, याद छैन?
त्यही त बोल्न त बोल्नुभयो, तर त्यो बोलाइ केमा भयो भने धम्काउने र बार्गेनिङ गरेर बोले जस्तो लाग्यो क्या। बोल्ने बित्तिकै एक्सन अगाडि त्यतिखेर समिति बनाऊ भनेर लगाउनु पर्छ नि, 20 जना सांसदलाई तिमीहरू ल कराऊ है भोलिदेखि यहाँ समिति बनाउनुपर्छ भनिदेऊ त भनेर भनेको भए हुन्थ्यो। तर के गरे रविले भने बोलिदिए, तर्साए, हजुरको पनि भाग छ भने त्यहाँ भोलिदेखि पुऱ्याउनु थाल्यो होला। त्यो ग्याङ आफ्नो जुन कोर ग्रुप छ, कोर ग्रुपलाई हिँड दियो होला, ल जाऊ है मैले बोलिदिएको छु, अब थर्क्यो होला नि तिनीहरू।
रेको कुरा नगरौँ न, त्यसको छानबिन त्यसको अहिले छानबिन गर्दा भयो नि त भने के बिग्रियो त?
अनि नत्र के खोइ छानबिन खै गरेर त दोस्रो पटक गृहमन्त्री हुँदा छानबिन किन गरेन भाइ?
कुन तपाईँहरूले सहयोग गर्नुहोस् मलाई भनेर उहाँले बोलेको हेर्नुभयो नि तपाईँले दोस्रो पटक पनि,
पहिलोपटक गृहमन्त्री हुँदा त्यही अनि सहयोग गर्नु भनेर छानबिन समिति बनाऊ भनेदेखि त आफ्नै सांसद, त्यही त आफ्नै सांसदले त बोलेन।
त्यही दोस्रो पटकै उहाँले बोलेको हो, पहिलो पटक होइन, दोस्रो पटक उहाँले बोल्नु भएको हो।
सुन्नु, त्यही त आफ्नो सांसदले त त्यो माग राखेन, उसले त बोलिसकेपछि सहयोग गर्नु भनेपछि त सबभन्दा पहिले त उसो 20 जना सांसदले सहयोग गर्नु पऱ्यो नि त, उनले गृहमन्त्रीको हैसियतले बोले हो नि त।
जुन दिन उहाँले बोल्नुभयो त्यसको 4 दिन पछाडि उहाँको पद गयो, थाहा छ तपाईँलाई? म डेट देखाइदिउँ,
होइन अब त होइन त्यो त, तर पद जाने बित्तिकै त्यो कुरा उठाएन नि तिनीहरूले फेरि।
अनि अहिले उठाइदिइरहेको छन् नि।
अब अहिले उठाएर किन पछाडि प्रतिपक्षमा भूमिका निभाए मात्रै गरेको।
होइन ए बाबा, छानबिन गर्दा के भयो त? ल डिपी अर्यालले ठगे रे, रविले ठगे रे, छानबिन गर्दा भएन भने छानबिन गर्न डराउने अनि दुधको साक्षी बिरालो राख्ने,
सुन्नु अहिले होइन, तपाईँ अहिलेको बोली के सुन्नु, अहिलेको बोली के हो भने नेपालको संसदीय प्रणालीमा यस्तो छ, प्रतिपक्षमा भएपछि जे पनि गाली गर्नुपर्छ र विरोध गर्नुपर्छ भन्ने एङ्गलबाट यिनीहरूले बोलेको मात्रै हुन् कि भन्ने हामीलाई आशंका क्या।
त्यो गलत हो, त्यो गलत हो। 3 महिनासम्म संसद अवरुद्ध सहकारी प्रकरणमा त कसले गरेको? नेपाली काङ्ग्रेसले गरेको, गगन विश्वप्रकाशले गरे।
त्यही त प्रतिपक्ष भएर गरेको त हो, त्यही त त्यो पनि गलत हो भन्छ नि त। फेरि नेपाली काङ्ग्रेसले गरेको पनि गलत हो, किन प्रतिपक्ष भएपछि गाली गर्नुपर्छ, कुर्सी फोड्नुपर्छ, अवरोध गर्नुपर्छ भन्छ जुन प्रणालीको विकास भयो नि नेपालमा, त्यही गलत हो क्या। कम्तीमा राष्ट्रपाले त्यो गर्दैन भने उसले पनि त्यही गर्न थाल्यो फेरि।
होइन, यत्रो सुन्नुहोस् न, यस्तो गम्भीर कुरा अहिले पनि तपाईँको बाहिर बाहिर प्रधानमन्त्री जाने कार्यक्रममा चाहिँ गिरोहहरूले चाहिँ तपाईँको मौका छोपिरहेका छन्, अरू परराष्ट्रमन्त्री जाने कार्यक्रममा गिरोहहरूले मौका छोपिरहेका होलान्, देशको नाम कहाँ पुग्छ डाक्टर साहब?
त्यही नाम त त्यही त इज्जत त खतम हो।
याद गर्नुहोस् त अलिकति।
त्यही भएर राजा चाहिन्छ भने राजा भयो, राजाले त्यसो गिरो लाँदैन थियो।
फेरि डाइभर्सन नगर्नु तपाईँ भने होइन।
त्यही भएर राजा चाहिन्छ भनेको राजा महेन्द्र जाँदा सुन्न, युएनको बैठकमा राजा महेन्द्र जाँदाखेरि जराक जुरुक युएनको सबै मान्छे उठेको थिए।
अनि यस्तो सुन्नु न, राजाको कुरै होइन क्या सर। अब यत्रो तपाईँको गम्भीर विषयमा छानबिन समिति बनाऊ भन्दाखेरि अनि टालटुल गरेको छ, अनि त्यहाँबाट खालि रासोपालाई गाली गरेको छ, अनि खालि रासोपालाई गाली गरेको छ।
होइन त्यो यसो हो, रासोपालाई गाली किन गर्यो भने तिमी प्रतिपक्षमा हुँदाखेरि चाहिँ कुरा उठायो गिरिबन्धु पनि, तर तिमी सत्तामा हुँदाखेरि गिरिबन्धुको कुरा किन उठाउने भने हामीले अब्जेक्सन भन्न पाइयो नि त।
त्यहाँ बोलेको छैन उनले गिरिबन्धुको बारेमा, यसरी बायस नहुनु न सर।
सुन्नु, बोल्न त पत्रकारले के गर्छ थाहा छ तपाईँलाई?
लौ आज बोल्नु न त गगन थापा, ए सर एकचोटि त्यही उसले विश्वप्रकाश शर्माले, त्यही विश्वप्रकाश शर्माले सङ्घीय संसदको बाहिर आएर यो त सहकारी बन्धु गठबन्धन हो भने होइन,
सुन्नु न, अब सत्तामा कसरी बोल्छन् हो, तर उनी अब सत्तामा छन्।
केपी ओलीले देखाइदिनु पर्यो, काङ्ग्रेसले 70 बिघा कहाँ बेच्यो देखाइदिनु पर्यो भने होइन।
सत्तामा नेपालमा सत्ता भनेको टेप लाउँछ क्या मुखमा। नेपालको संसदीय व्यवस्था खराब छ, किनभने सत्तामा बसेर टेप लाउँछन् मुखमा, सत्तामा प्रतिपक्षमा हुँदाखेरि बोल्ने हो। तपाईँको त्यही विश्वप्रकाशले गगनले बोलेका पनि के अरे गनगनले बोलेका पनि प्रतिपक्ष
तर रविलाई चाहिँ धन्यवाद दिनुहोस्, रविले सत्तामै हुँदा गृहमन्त्रीको पदमा हुँदा पनि गिरिबन्धुको बारेमा बोल्नु भएको छ। तपाईँलाई छैन भने यही तपाईँको भिडियोमा मिक्स गरेर हालिदिन्छु म,
त्यो तपाईँले के भन्यो अहिले तपाईँलाई थाहा छ, अहिले भर्खर आयोग गठन गर्ने निर्णय गरे हिजो अफ्ताब आलमको छानबिन गर्नलाई भनेर मुद्दा फेरि सर्वोच्च लगाउनु भनेर नेपाल सरकारले हिजो निर्णय गर्यो।
त्यति बोल्नु न त। त्यो अब
तपाईँलाई विश्वास लाग्छ त सही रूपमा मनले गरेको होला भनेर?
त्यो कहाँ जान्छ भने त्यो चाहियो
हो, त यसमा तपाईँ त्यसो भन्नुहुन्छ भने त रविले पनि त्यही त कहाँ उसले बोलिदिएको होला नि भन्ने म भन्न सक्दिनँ। त्यसो भए रविले पनि बोलिदिएको होला, यही मलाई विश्वास लाग्यो। नेपाल सरकारले निर्णय गर्यो अफ्ताबको, तर के भने धेरै प्रेसर आयो उसले गरिदियो।
त्यही त। अनि लौ न त, लौ न त, म गगन थापाको खुट्टा ढोक्छु, एकचोटि बोल नि त गिरिबन्धुको बारेमा।
ऊ त गन गर्ने मान्छेले कहाँ बोल्छन् उसो त।
लौ त सत्तापक्ष हुँदा एकचोटि बोल नि त,
हो, त्यो त उनी सत्ता पक्षमा होइन, सत्ता पक्षमा हुँदा बोल्दैनन्।
विश्वप्रकाशले एकचोटि बोल नि त अहिले।
विश्व प्रकाशै हो, त अब जिल्लाको प्रकाश पनि हो कि होइन? विश्व प्रकाशको कुरा विश्व प्रकाश होइन ऊ त, आफ्नै झापा जिल्लाको पनि प्रकाश होइनन् भने त्यहाँको मान्छेले भनिन्छ त विश्व प्रकाश नामै फेर्नुपर्ने भयो, गुफाको प्रकाश भनेर नाउँ राख्नु पर्यो, विश्व प्रकाश होइन।
अनि केपी ओलीको चाहिँ के भन्छ सङ्गत लागेको थियो नि त देउवालाई पनि, देउवाले पनि चाहिँ झनै आधा दर्जन नेतालाई त स्याक हान्नुभयो भन्ने कुरा आयो नि।
होइन, भ्रष्टाचार गर्ने त्यो तपाईँले हेर्नु देउवाले गरेको होइनन्, त्यहाँनिर आनन्द ढुङ्गाना भन्ने मान्छे छन् जो पहिले गिरिजा बाबुको नजिकको मान्छे थिए।
अहिले देउवाको मान्छे
ती सुन्नुहोस् न, मलाई थाहा छ क्या त्यो जसको नजिक भयो भने, तर त्यो प्रमाणहरू दसीसहित दिएपछि कारवाही गर्न गरेका उनीहरूले ती सबै मान्छेहरूले अन्तर्घात गरेकै हुन्। फेरि हेर्नुहोस्, पत्रकारहरूले त्यहाँ अन्तर्घात गरेको रिपोर्टिङ गरेकै छन्, त्यो निजो उनीहरूले खण्डन गरेका छैनन्, उनीहरूलाई सान छ अन्तर्घात गर्न, अझै एक दुईजना बाँकी छ कारवाही गर्नु त, मेन मान्छेलाई नै कारवाही गर्नुपर्छ, पैसा दिने मान्छेलाई।
अनि कि 3 वर्ष पछाडि अन्तर्घात भएर कारवाही गर्ने,
होइन, प्रक्रियामा ल्याउनु पऱ्यो नि त, झन् सबैसँग प्रमाण बुझ्नु पऱ्यो, उसलाई सोध्नु पऱ्यो स्पष्टीकरण, उसले त्यसको जवाफ फेरि समयमा दिनु पऱ्यो, फेरि दोहोऱ्याएर तकेता गर्नु पऱ्यो, किन जवाफ दिने भनेर बसिरहेका छन् कतिजना।
जस शेखर कोइरालाको सातो पुत्लो उड्यो नि त।
शेखर कोइरालाको होइन त्यो, अन्तर्घात गर्नेहरूको सातो पुत्लो गयो। शेखर कोइराला अन्तर्घात किन गर्थ्यो? उनी आफै चुनाव लडिरहेको थिए, उनलाई नै अन्तर्घात गरेको छ मान्छेले बिचरा।
अब धेरै ट्याउ ट्याउ गर्थ्यो नि त शेखर कोइराला, अब सक्यो नि त।
होइन, किन सकिन्छ? शेखर कोइरालाको आफ्नो तरिकाले चलिरहेको छ नि। शेखर कोइराला सकियो भने शेखर कोइराला छन् त काङ्ग्रेसभित्र एउटा ग्रुपले।
त्यसो भए काङ्ग्रेसभित्रकै त्यही ग्रुप होइन, गगन र विश्वप्रकाशकै ग्रुप, जसले नबोले पनि भूमि विधेयक संशोधनलाई चाहिँ होइन, भूमि ऐन संशोधनलाई चाहिँ उनीहरूले रोकेका थिए, अस्ति संसदमा टेबल हुन पाएन, अब त्यो पारित हुन्छ होइन त, नत्र भए फेरि काङ्ग्रेसले कता के गर्ने हो, देउवाले के गर्ने हुन्?
होइन, त्यो तपाईँ भूमि विधेयकको दुईवटा कुरा छ क्या, त्यो अझै पनि त्यसमा बहस सुन्नु न, त्यो जग्गा बेच्ने, त्यो हातबन्दीभन्दा बढी जग्गा बेच्न खोजेकै हुन् तिनीहरूले।
गिरिबन्धु बेच्ने कुरा त हो, अरू के हो र? गिरिबन्धु बेच्ने भनौँ न,
गिरिबन्धु अरू पनि छ थुप्रो त्यसमा, तपाईँले गिरिबन्धुमा राजा ज्ञान पनि बिक्री गर्न पाउँछ नि मैले त्यसो भए त।
101वटा छ, हिमालयन टी स्टेट पनि छ।
हो, त्यहाँ धेरै छ। त्यही भएर मैले तपाईँलाई के भन्छु भने त्यसमा मेरो चाहिँ लजिक के छ भनेदेखि नि, त्यो पुरै मैले पढ्नु पर्दैन, एउटा काम चाहिँ गर्दै हुन्थ्यो क्या। इन्डियाको मलाई थाहा छ क्या, इन्डियामा के हुन्छ भने हाउसिङ खोले हुन्छ नि, हाउसिङ बनाउँछ नि, त्यो 100 वर्ष पछाडि त्यो जग्गा त्यही पुरानो मान्छेकै हुन्छ। 100 वर्षलाई जग्गा भाडामा लिन्छन्, त्यहाँ घरको आयु 80 60 70 80 कति वर्षको हुन्छ नियम छ नि त। अनि 100 वर्ष पछाडि त्यो घर छोड्नुपर्छ उसले, 100 वर्षलाई एग्रिमेन्ट गरेर दिन्छन्, अनि जग्गा पनि 100 वर्षलाई हुन्छ। अब त्यो घर के गर्छ भने त्यो जग्गावालाले पछि डोजर लगाएर के गरेर उसले त्यसलाई हटा डिस्ट्रोय गर्छ होइन। त्यसरी एग्रिमेन्ट गरेर कस जमिन त मान्छेहरूको जग्गा भाडामा लिने। त्यो भएर यहाँ चाहिँ मैले देखेको भने अब आखिरमा त्यहाँनिर कागज के अरे उता चियापत्ती त हुँदैन, चियापत्ती नहुने ठाउँमा के गर्नु पऱ्यो भनेदेखि त्यही गिरिबन्धु टी एस्टेटले नै अथवा अर्को हिमालयन टी एस्टेटले नै त्यसलाई व्यापारको अर्को रूपमा व्यापारमै प्रयोग गर्न पाउने, 100 वर्षको लागि घर बनाउने बेच्ने गऱ्यो भने चाहिँ त्यसरी दिन सकिन्छ क्या। 100 वर्ष पछाडि फेरि त्यो त्यसैमा रहिरह्यो, त्यो उसले अर्काको नाममा नामसारी जग्गा गर्न पाएन, त्यो बिचमा दिन पाइयो नि त।
अनि त्यो वाहियात तर्क हो कि सर, त्यो गरिब गरिब किसानका त्यहाँ तपाईँको राजवंशी, मेचे, धिमाल होइन, चौधरी घरका जमिनहरू चाहिँ भूमि सुधार लागेर सबै छिन्न भिन्न पार्यो। टाठा बाठाहरूले कम्पनी गर्ने, हामी चिया दोकान खोल्ने भनेर चाहिँ उनीहरूले चाहिँ राखे 500 भन्दा बेसी बिघा, कति 500 कति बिघा, 543 कति बिघा जमिन। अब अहिले उनीहरू त्यसलाई बेच्न पाउने, त्यसलाई उ गर्न पाउने, हाम्रो नम्बरी जग्गा हो भनेर छाती फुलाएर भनिरहेछन्। अनि गरिबलाई चाहिँ मार्ने, अनि यो चाहिँ धनीलाई चाहिँ यस्तो हुन्छ त भने
तपाईँ त्यही त, त्यो त 21-22 सालको कुरा होइन, 28 सालको कुरा। अब त सुन्नु, भर्खर यहाँ दमकमा बनाएको भ्यू टावर कति वर्ष अगाडि लिएको त्यो जग्गा भने त, अब अहिले त महँगो भएपछि पैसा माग्नु त मुद्दा हालिसक्यो त नि।
जति तिमीले पनि त त्यही सालदेखि राखे नि त, त्यही सालदेखि राखे नि त तिमीले 72 सालमा होला। अनि त्यो गरिब किसानहरूले पनि दिनु पऱ्यो क्या जग्गा फिर्ता। यदि त्यो यिनीहरूले सहुलियतमा जग्गा बेच्न पाउँछन् भने त्यो गरिब किसान पनि,
होइन, यसो गरिब, तपाईँ गरिब किसान अहिले गरिब भएका हुन्, त्यतिखेर त्यहाँ जमिनदारी थिए, 25 बिघा जग्गा राखेको थियो तिनीहरूले, प्रत्येकको नाउँमा 25-25 बिघा थियो तिनीहरू घरमा देखेर।
अनि 25 बिघा
अहिले तपाईँ जमिनदार अहिले देख्नु, तपाईँ गरिब गरिबहरू कसले लेखिदियो तपाईँले भन्नुभयो, तपाईँले ती मान्छेलाई भेट्नु भएको छैन होला।
होइन, मैले अहिले पनि 1 बिघा 2 बिघा छ, 5 बिघा छ
त्यतिखेर तिनीहरू धनी थिए, तर त्यही होइन, पहिले त्यही त पहिलेको जग्गा उनीहरूले के गरे भनेदेखि अब त्यो हुन्छ नि, अब आर्थिक कारोबार गर्ने कुरामा तलमाथि भएर होइन, अब त्यो कुनै बेला महँगो भएर
होइन, 100 बिघा भएको मान्छेहरूलाई 200 बिघा भएको 500 बिघा भएको मान्छेहरूको त खाइदियो हो नि त सरकारले, खाइदियो हो नि त सरकारले।
त्यो त 25 बिघाभन्दा बढीको सबै खाएको हो नि,
अनि यिनलाई चाहिँ अनि दिन 500 बिघा बेच्न दिनु त,
त्यो त दिनु हुँदैन थियो। त्यही भएर त मैले त्यो दिन मिल्दैन, त्यही भएर यसको विकल्पमा यसरी
त्यो त सरकारको हो क्या, त्यो विकल्प भन्ने कुरै हुँदैन सर।
अर्कालाई बेच्न दिनु भएन होइन, त्यसमा उद्योग खोल्न त पायो नि त उनीहरूले, उद्योगको स्वरूप परिवर्तन गरेर
त्यो सरकारको हो होइन, जुन प्रयोजनको लागि दिएको हो त्यो प्रयोजन बाहेक अन्य प्रयोजनको लागि त्यसलाई प्रयोग गर्न मिल्दैन भन्ने किटान छ त।
त्यसो भए सुन्न, त्यतिखेरै ऐन बनाउँदा सरकारले के गल्ती गर्यो भने 25 बिघा चाहिँ जग्गा उसैको नाउँमा रहन्छ, उद्योग त्योभन्दा बढी जग्गा चाहिँ उद्योगको नाउँमा रहन्छ, ऊ व्यक्तिको नाममा रहँदैन भन्नु पऱ्यो।
अनि त्यो माधव नेपालमा मुद्दा किन हाल्यो त त्यो त्यसो त्यो बेच्न दिने भए?
त्यही त माधव नेपाल, म त माधव नेपाललाई यस केसमा चाहिँ है फेरि तपाईँलाई बताइदिन्छु, विदेशीहरूले ल्याएर किनेको बेच्न पाउने नियम चाहिँ बनाउनु, नत्र विदेशी आउँदैन नेपालमा व्यापार गर्न।
किन मुद्दा हाल्यो त्यसो भए?
विदेशीहरूलाई पनि त्यो नियम लगाउन पाइँदैन। हदबन्दी विदेशीले लगाएर हुन्छ, विदेशी प्रोजेक्टलाई हदबन्दी लगाएर हुँदैन। उसले उसको उद्योगै 5000 बिघा किनेर गर्नुपर्ने उद्योग छ भनेदेखि उसको उद्योग घाटा लाग्यो, त्यसले बेच्न पाउनु पऱ्यो नि त। अनि तैँले बेच्न पाउने त्यो पुरानो नियम ल्याएर यहाँ लगाएर गरेर हुन्छ। यो त त्यही त कहीँ नभएको जात्रा हाँडेकोमा छ नेपालको के। विदेशी प्रोजेक्ट त्यो घटना पछाडि किनेका जग्गाहरूको जुन छ नि, जसरी हदबन्दी लागू हो त्यसभन्दा पछाडि किनेको जग्गाहरूमा त्यो उद्देश्यले किने किनबेच गरेर त्यसमा चाहिँ हामीले हदबन्दीको त्यो पुरानो दण्ड लगाउनु हुँदैन थियो। यो चाहिँ गलत गरेको। यो चाहिँ के अरे कानुन बनाउनु फेरि बनाएनन् उसले, के अरे माधव कुमार नेपालले यसलाई संविधान के अरे संसदबाटै पारित गरेर ऐन बनाएर लगिदिएको भए बेस्ट हुन्थ्यो।
कानुन त बनाएको नि केपीओलीले, सर्वोच्चले रोक्दैन त।
यसो हो नि तपाईँले, तर संसदबाट दुई तिहारबाट पास गरेर लानु त त्यसले रोक्छ? पाउँदैन रोक्न भने, त्यसरी रोक्न पाउँछ? दुई तिहार संविधान त चेन्ज हुन्छ।
अब बनाए भयो नि त।
त्यही त, त्यो त भ्याउँदो धार्नी पुऱ्याउन नसकेको भने ए हामीले जे गर्यो त्यही मान्छन् भने भन्छन्। तर त्यहाँनिर के भने यसो गर्न लागेको छौँ, यसलाई कसरी पारित गर्न सकिन्छ भने पनि सर्वोच्चलाई सोध्ने, अनि उसले जे सुझाव दिन्छ त्यसमा पारित गरिदिन्छ नि, कसरी क्यान्सल हुन्छ? जसरी राजा वीरेन्द्रले नागरिकता केसमा सोधिदिएको थियो नि त सर्वोच्चलाई, सर्वोच्चले हुँदैन भनिदियो।
अनि ल हस्, thank you very much Vijay sir.
हस्, धन्यवाद।